किन तुला राशिका जातकहरू सधैँभरि अलिकति दुखी खालको, जति सङ्घर्ष गरे तापनि सफलता मिलेन भनेर सधैँभरि दुखी भइरहन्छन् भन्दाखेरि यसको कारण पनि म यहाँहरूलाई बताउँछु। तुला राशिको शील, स्वभाव, गुण, भाग्य, जीवन अनि आर्थिक पाटो के कस्तो रहनेछ यावत विषयमा चर्चा गर्नेछौँ हामी। कुटुम्ब बन्धु विख्यात भनेको कुल कुटुम्ब परिवारमा अत्यन्त विख्यात हुन्छन्, प्रख्यात हुने गर्दछन्। उन्नत नासिका भवेत भनेको यो नाक चाहिँ अलिकति चुचो चुचो खालको हुन्छ तुला राशिका जातकहरूको। निर्लोभी भनेको लोभ चाहिँ अलिकति पनि गर्दैनन्, तर असाध्यै शौखिन हुन्छन्। अलिकति काहीँ हिँड्नु पर्यो भने राम्रा लुगा लाउनु पर्ने, सेन्ट लाउनु पर्ने, ऐना हेर्नुपर्ने, यस्ता गुण पनि तुला राशिका जातकहरूमा धेरै देखिने गर्छन्। जे जस्तो अवस्थामा पनि लुवाई खुवाई चाहिँ राम्रो हुनुपर्छ, लाउने कुरा पनि राम्रो चाहिन्छ, खाने कुरा पनि मिठो खोज्ने खालका हुन्छन्। बोली पनि अत्यन्त मिठो हुन्छ, तर कसैप्रति अन्याय गर्दैनन्। जस्तो तराजु हुन्छ नि जोख्ने, बराबर जोख्ने हुन्छ, त्यस्तै गरेर कोहीप्रति पनि अन्याय नगर्ने खालका हुन्छन्, अत्यन्त शौखिन खालका हुने गर्दछन्। त्यस्तै गरेर उपनाम प्रसिद्ध स्याद भनेको कुनै उपनामले, जस्तै कान्छो, जेठो, कान्छी अथवा कुनै उपनामले चाहिँ प्रसिद्ध हुने गर्छन् भनेको छ। वाणिक चतुरो भवेत् भनेको व्यापार गर्न अत्यन्त चतुरा हुन्छन्, बाठा हुन्छन्। त्यस्ता प्रकारका गुणहरू तुला राशिका जातकका हुने गर्छन्। विद्या क्षेत्रमा मेडिकल क्षेत्र पनि असाध्यै राम्रो हुन्छ अनि शृङ्गारिक क्षेत्र पनि राम्रो हुन्छ। कस्मेटिक पार्लर गर्न चाहनुहुन्छ भने पनि तुला राशिका जातकहरूका लागि अत्यन्त उन्नति प्रगति गराउनेवाला हुन्छ भने होटल म्यानेजमेन्ट सम्बन्धी पनि राम्रो हुन्छ। विशेष गरेर चाहिँ लग्जरी जीवन जिउन चाहने खालका हुन्छन्। अलिकति छिटै राम्रो घर भयो हुन्थ्यो, राम्रो गाडी भयो हुन्थ्यो भनेर ठुला ठुला सपना, अभिलाषा चाहिँ धेरै ठुला हुन्छन्। त्यस कारणले गर्दाखेरि छिटै पुरा हुँदैन। त्यसले गर्दाखेरि पनि तुला राशिका जातकहरूको अलिकति दुःखी हुने गर्छन्। तर ढिलो ढिलो भए तापनि 35-40 वर्षमा भए तापनि समृद्धशाली हुन्छन्। राम्रो घर, राम्रो गाडी, राम्रो वाहन सुख पनि तुला राशिका जातकहरूलाई धेरै राम्रो हुने गर्छ। त्यसले गर्दा छिटै भए हुन्थ्यो भनेर नआत्तिनु होला, अवश्य पनि ढिलो ढिलो भए पनि पुरा हुन्छ। हस्त, धन्यवाद।